जय मसीह। आज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आइरहेको छु र केही सोचहरू लिएर आएको छु अनि आशा छ कि तपाईले यो सोच जो परमेश्वरको वचनमा आधारित छ त्यसको बारेमा केही सिक्नुहुन्छ र आफ्नो जीवनमा ल्याउने कोसिस गर्नुहुन्छ। मैले चुनेको छु फिलिप्पीको पुस्तक 4 अध्याय त्यसको 8 र 9 तपाईहरुको लागि म पढेर सुनाउँछु। पछि पनि तपाईले बाइबल खोलेर पढ्न सक्नुहुन्छ। अन्तमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग रहिरहनुहुनेछ। जुन समयमा हामीले प्रभु येशू मसीहलाई पायौँ, बडो सुखदको समय त्यो थियो। यस्तो फिल भयो कि, यस्तो आभास भयो कि हाम्रो जीवनको ठुलो बोझ हटेर गएको छ। हामी साँच्ची नै स्वतन्त्र भएका छौँ, हामी साँच्ची नै आजाद भएका छौँ र अब नयाँ बाटोमा हामी हिँड्न तयार भएका छौँ। बिस्तारै बिस्तारै प्रभुको बारेमा सिकिन्छ, अनुभव गरिन्छ र त्यस प्रकारले हामीहरू अगाडि बढ्दछौँ। यो हाम्रो लागि यात्रा हो। तपाईँले कहिले सुरु गर्नुभयो तपाईँको यात्रा मलाई थाहा छैन। मैले चाहिँ प्रभुको अनुग्रहले झन्डै झन्डै अब भनौँ कि 59 इयर्स अगो, 59 वर्ष अगाडि मैले यो यात्रालाई अप्रिलको महिना 26 तारिक 1966मा गरेको थिएँ। अर्को साल 60 वर्ष पुग्ने रहेछ। त यो यात्राको तितो मिठो अनुभव के हो अनि यसमा कुनै कुरोको कमी छ कि, कुनै कुरोको आशिष छ कि, ती कुराहरूतिर म जान्न चाहन्न। तर आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरको वचनको आधारमा आफ्नो सोच र विचार र व्यवहारलाई बनाउँदै जानु चाहिँ धेरै अप्ठ्यारो हुँदो रहेछ। परमेश्वरको जुन वचन छ त्यो वचनले हामीलाई प्रष्ट रूपमा बताउँदछ कि हामीले कसरी ख्रिस्टको आचरणलाई पछ्याउनु पर्दछ। पावलले जुन कुरा भन्नुभयो, गलातीमा पवित्र आत्माको फलहरूको बारेमा भनिएको छ। भनौँ भनेदेखि नयाँ नियमका सारा सारा चिठीहरूमा पावलले, पत्रसले, यूहन्नाले यही कुरोमा जोड दिँदछ। पहिलो कुरो कि प्रभुले हामीलाई बचाउनु भयो। दोस्रो कुरो अब हामीले कुन प्रकारले आफ्नो जीवन बिताउनु पर्दछ। पुरानो समयमा जुन समयमा हामीहरू थियौँ, हाम्रो आफ्नो धर्म थियो, आफ्नो सोच थियो, विचार थियो अनि ती सोच र विचार अर्कै खालका थिए। ख्रिस्ट विरोधी विचारहरू पनि थिए, असल कुराहरू पनि थिए। तर जब हामीले प्रभु येशू मसीहलाई चिन्यौँ नि, प्रभु येशू मसीहले सारा कुरोलाई एउटा मापदण्डमा राख्नुभयो। त्यो के थियो भनेदेखि, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भनेदेखि मेरा आज्ञाहरूलाई पालन गर। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, विश्वास गर्नु चाहिँ मेरो विचारमा जीवनको एउटा समय रहेछ, जुन समयमा हामी भन्दो रहेछौँ कि आजदेखि उसो मैले प्रभुलाई विश्वास गरेको छु। तर यदि हामीहरू त्यो यात्रामा हिँडिरहेका छौँ भनेदेखि त्यो यात्रा चाहिँ धेरै लामो हुँदो रहेछ। फैसला त हामीले एकचोटि गऱ्यौँ, त्यो फैसलाले हामीहरूको जिन्दगीको दिशालाई नै बदलिदियो। तर त्यसपछिको जीवन चाहिँ कोही बेला उकाली, कोही बेला उराली, कोही बेला माथि गएको अनुभव, कोही बेला तल गएको अनुभव, कोही बेला आत्मिक योद्धा भइकन जितेको अनुभव, कोही बेला आत्मिक योद्धा भएर हारेको अनुभव, तपाईँ र हामीहरूले लगातार अनुभव गरिरहेका छौँ। त आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, सेवकाई भन्दा पनि असल जीवन बिताउनु, प्रभुको आज्ञा मानिकन प्रभुको आदर्श र आचरणमा आफ्नो जीवन ढाल्नु सबभन्दा जरुरी रहेछ। अघि मैले भनिहालेँ, मैले प्रभुलाई पाएको झन्डै 60 वर्ष हुन आँट्यो, सेवकाई गरेको भने झन्डै 55 वर्ष हुन आँट्यो। तर यदि मैले त्यो 55 वर्षको सेवकाईलाई यदि मैले वापस पाउने भएदेखि अलिकति म भिन्दै प्रकारले आफ्नो जीवन बिताउने थिएँ। धेरै प्रार्थना गर्ने थिएँ, धेरै आफ्नो आन्तरिक जीवनलाई बनाउने थिएँ, अझ नम्र बन्ने कोसिस गर्ने थिएँ, झगडालु होइन मिलनसार व्यक्ति बन्ने थिएँ। अनि यी सारा कुराहरू जो आत्मिक कुराहरू छन् ती कुराहरूलाई म अझ माथि ल्याउने कोसिस गर्ने थिएँ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, सेवकाई मैले गरेँ, ठिकै छ, त्यसको घटी कमी थियो, छ पनि, हुने पनि छ। तर म आज तपाईँलाई भन्न चाहन्छु, यो उमेरमा अब झन्डै 3-4 हप्तामा 75 साल पुग्न आँटेको छु कि यदि मैले मेरो जीवनमा कुनै कुरोको रिग्रेट गर्नुपर्छ, पछितो गर्नुपर्छ भनेदेखि म आत्मिक जीवनमा जति बलियो हुनुपर्ने म बलियो भइनँ। यो मेरो कन्फेसन हो, यो मेरो स्वीकार हो। अनि यदि तपाईँ अब बुढेसकालमा आउनुभएको छ र एकदम इमान्दार हुनुहुन्छ भनेदेखि तपाईँ र हाम्रो कहानी पनि त्यही नै हुँदछ। तर एबेनेजर यहाँसम्म त प्रभुले हामीहरूलाई डोर्याउनु भयो। पुरानो नियम भनेको जस्तै नै आज हामीहरू आफ्नो एबेनेजर यहाँ गाड्दछौँ। यहाँसम्म प्रभुको अनुग्रहले मात्र उहाँले ल्याउनु भएको छ। अब हामीहरू अगाडि बढ्नुपर्छ, पछाडि हट्ने त कुरै भएन। यसकारण आउने क्रिस्चियन पुस्ताहरूलाई र जो तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँ साधारण विश्वासी किसानी हुन सक्नुहुन्छ, तपाईँ घरमा काम गर्न सक्ने व्यक्ति हुन सक्नुहुन्छ, व्यापारी हुन सक्नुहुन्छ, पढेलेखा मान्छे हुन सक्नुहुन्छ, तपाईँ पास्टर हुन सक्नुहुन्छ, बिसप हुन सक्नुहुन्छ, धेरै चर्च र तपाईँले खोलेको हुन सक्नुहुन्छ, तपाईँ एउटा संस्थाको हेड भइकन काम गरिरहनु भएको होला। तपाईँ र मेरो जीवनमा सबभन्दा ठुलो घटी कमी हाम्रो आचरणमा हामी देख्दछौँ। त्यसै कारण त मण्डलीमा फुटफाट भइरहेको छ, त्यसै कारण त ईर्ष्या र डाहा भइरहेको छ, त्यसै कारण त मण्डली फुटेर एउटा मण्डली 3 भागमा 4 भागमा गएको हामी देखिरहेका छौँ। किनकि हामीहरूले कहिल्यै पनि यो कुरोलाई ध्यान दिएनौँ कि हाम्रो आचरण, हाम्रो आदर्श जो प्रभु यीशु मसीहमा छ त्यो हामीले बलियो पार्नु पर्दछ। त दुई चारवटा कुरो तपाईँलाई भन्न चाहन्छु कि यहाँ भनिएको छ कि तिमीले के गर, ती कुराहरूको बारेमा विचार गर। अङ्ग्रेजीमा मेडिटेट अन those things. अब मेडिटेट भन्ने बित्तिकै, ध्यान भन्ने बित्तिकै हामीहरूको दिमाग चाहिँ अलिकति अर्कै प्रकारले चल्दछ। हुँदैन हुँदैन, त्यो त हिन्दूहरूले गर्छन्, बुद्धिस्टहरूले गर्छन्, हामी त कहाँ मेडिटेट गर्ने। हामीले पनि मेडिटेट गर्नुपर्छ। हामीले चाहिँ कुनै शून्यलाई हेरेर होइन, कुनै भनौँ भनेदेखि भित्र हेरेर होइन, हामीले प्रभुको आँखालाई हेरेर, प्रभुको वचनलाई हेरेर, प्रभुको आदर्शलाई हेरेर ती कुराहरूको बारेमा हामीले सोच्नु पर्दछ। पावलले भन्नुहुन्छ ती कुराहरूको विचार गर। ममा देख्यौ, मैले तिमीलाई सुनाएँ, तिमीहरूले सुन्यौ, ती कुराहरूलाई तिमीले आफ्नो जीवनमा ढाल। यसकारण मेरो भाइ बहिनीहरू, हामी व्यस्त छौँ, काम गरिरहेका हुन्छौँ, सेवकाई गरिरहेका हुन्छौँ। We live in a very busy world. तर भए पनि केही समय हामीहरूले ध्यानमा राख्नुपर्दछ। त्यो ध्यान के? बाइबल पढ्ने मात्र होइन, बाइबल पढ्नुपर्छ, अरूको लागि प्रार्थना गर्नुपर्ने मात्र होइन, त्यो प्रार्थना पनि गर्नुपर्छ। तर सबभन्दा ठुलो कुरो के भनेदेखि, how am I doing spiritually? म आत्मिक रूपमा कस प्रकारको जीवन बिताइरहेको छु? ध्यान दिनु भनेको चाहिँ म कुन प्रकारले प्रभु अगाडि बढ्न सक्छु, कुन प्रकारले मेरो जीवनमा आशिष आउन सक्छ, कुन प्रकारले परमेश्वरको महिमा आउन सक्छ, कुन प्रकारले म अझै प्रेमिलो बन्न सक्छु, यसको बारेमा हामीले सोच्नु पर्दछ। यसको लागि हामीले भनौँ भने लगनशीलता राख्नु पर्दछ।
दिन ब दिन हामीले कोसिस गर्नुपर्दछ, मूल्याङ्कन गर्नुपर्दछ, सोच्नु पर्दछ। बेलुका आएपछि did I do the right thing? जुन काम मैले गर्नु परेको त्यो मैले गरेँ त? जुन प्रकारले मैले बोल्नुपर्ने त्यस प्रकारले बोलेँ त? जुन प्रकारले मैले फैसला गरेँ त्यस प्रकारले फैसला गरेँ त? जुन प्रकारले मैले प्रतिक्रिया जनाउनु पर्ने त्यस प्रकारले जनाएँ त? परमेश्वरको वचनअनुसार त्यो छ कि छैन, ठिक छ कि छैन भनिकन हामीले मूल्याङ्कन गर्नुपर्दछ। व्यापारीले पनि व्यापार गरेको अन्तिम समयमा, बेलुकाको समयमा उनीहरूले मूल्याङ्कन गर्छन्, कति बिक्री भयो, कति नाफा भयो, कति नोक्सान भयो। हामीहरू धेरै मूल्याङ्कन गर्दैनौँ। We take our Christian life for granted. हामीले हाम्रो क्रिस्चियन जीवनलाई चाहिँ जे छ छ, चलिरहेको छ भनिकन हामीहरू विचार गर्दछौँ। सेवकाईको लागि हामी यसको लागि योजना बनाउँदछौँ, पञ्चवर्षीय योजना, वार्षिक योजना, बजेट हामी बनाउँदछौँ। तर आफ्नो आत्मिकी स्वास्थ्यको लागि हामीले कुनै प्रकारको योजना बनाउँदैनौँ। त्यसै कारण त हामीहरूको जीवनमा घटी कमी हामी लगातार देखिरहेका छौँ। यो मेरो अनुभव हो, तपाईँको अनुभव अर्कै छ भनेदेखि असल कुरा हो। अन्तमा पावलले यहाँ भन्नुहुन्छ कि त्यसो गरेदेखि शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। भनाइको मतलब परमेश्वरको शान्तिले हाम्रो जीवनलाई ओगट्नेछ। सबभन्दा ठुलो कुरो तपाईँलाई के चाहिन्छ? सबभन्दा ठुलो कुरो मलाई के चाहिन्छ? त्यो के भनेदेखि आत्मिक शान्ति, जो परमेश्वरको उपस्थितिले दिँदछ। अनि परमेश्वरको उपस्थिति तब मात्र हुँदछ जब हामीहरूको जीवनबाट हामी ख्रीष्ट येशूलाई प्रज्वलित गर्दछौँ। पावलले भन्नुहुन्छ नि, हामी मरौँ या बाँचौँ, हामी प्रभुकै हौँ। अब यो यात्रामा हामी लागेका छौँ, अब हट्ने होइन, अब हडबडाउने होइन, अब हतासिने होइन, अब अल्मलिने होइन। परमेश्वरको बाटोमा हामी लगातार हिँडौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मेरो भाइ बहिनीहरू, अघि मैले भने जस्तै नै फेरि भन्न चाहन्छु, तपाईँलाई बोर पनि लाग्ला। मेरो जीवनमा अब 75 साल आउन आँटेको छ, मलाई के चाहिन्छ? अझै धेरै सेवकाई होइन, अझै धेरै पैसा होइन, स्वस्थ चाहिन्छ, त्यो त पक्कै चाहिन्छ। तर भए पनि शारीरिक स्वस्थ भए तापनि मेरो जीवनमा आत्मिक स्वस्थता मलाई अझ चाहिन्छ, ताकि म जब जिउँदछु, जब बाटोमा हिँड्दछु, बोल्दछु, व्यवहार गर्दछु, परिवारमा, मण्डलीमा, समाजमा, परमेश्वरले मलाई आशिष दिउन्। के आशिष? त्यो आशिष जसद्वारा म परमेश्वरको चरित्रलाई, परमेश्वरको आदर्शलाई, परमेश्वरको आचरणलाई म मेरो जीवनमा ल्याउन सकौँ, ताकि म पनि ती कुराहरूमा ध्यान दिन सकौँ जुन कुरा चाहिँ आत्मिक रूपमा एकदमै जरुरी छ। यसकारण मेरो भाइ बहिनीहरू, यदि तपाईँ असफल हुनुभएको छ, तपाईँ पतन पनि हुनुभएको छ, तपाईँ भन्नुहुन्छ होला म उठ्न सक्दिनँ, अब उठ्नुहोस्, प्रभुले तपाईँलाई उठाउनुहुन्छ र फेरि अगाडि बढ्नुहोस्। यात्रालाई नरोक्नुहोस्। यात्रामा धेरै चिप्लने कुराहरू हुँदछ, धेरै गिर्ने कुरा हुँदछ, धेरै बाटो बिराउने कुरा हुँदछ, तर अन्तमा प्रभुको अनुग्रहले हामीले हाम्रो यात्रालाई सफल पक्कै नै पार्नेछौँ र देख्नेछौँ। प्रभु तपाईँहरूको साथमा रहून्। तपाईँले यदि यो भिडियोलाई मन पराउनुहुन्छ भनेदेखि तपाईँले अरूलाई पनि बाँडिकन अरूले पनि आशिष पाओस्। प्रभुले हामी सबैजनालाई धेरै आशिष देऊन्। आमेन।